नेपालको संविधान 2072 जारी भएपछि शक्ति पृथकीकरण र विकेन्द्रीकृत शासन व्यवस्था अनुसार सङ्घीयतामा प्रदेश र स्थानीय तहहरूको परिकल्पना गरिएको हो, जुन परिकल्पना अनुसार जनतासँग प्रत्यक्ष जोडिने र विगतका जिल्ला तहहरूमा रहेका कार्यालयका सेवा प्रवाहहरू समेत स्थानीय स्तरकै पालिकाबाट दिने प्रणालीको सुरुवात भयो। सङ्घीयताको मर्मस्वरूप सङ्घीय सरकारमा जस्तै कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको प्रतिनिधित्व हुने गरी स्थानीय सरकार शक्ति सम्पन्न नागरिकको घर दैलोको सरकार बन्न पुगेको छ। संविधान जारी भएपछि भएको दोस्रो निर्वाचन पछिको कार्यकालको मध्यतिर आइपुग्दा केही पालिकाहरू आफ्ना नवीनतम कार्य र उत्कृष्ट कार्य सम्पादनले मुलुककै ध्यान खिचिरहेका छन्। केही नगरेरै गरे भन्नेहरूको भिडमा केही नगरपालिकाहरूले धेरै गरेरै चुपचाप बसिरहेका छन्। देशका 753 स्थानीय तहमध्ये केही गिनेचुने पालिका छन् जसको चर्चा राष्ट्रिय स्तरसँगै अन्तर्राष्ट्रिय स्तरमा समेत हुने गरेको छ।
Tilottama and Mr. Narayan Aryal.
केही पालिकाहरूको अग्रपङ्क्तिमा तिलोत्तमा नगरपालिका पनि पर्ने गरेको छ। तिलोत्तमा राष्ट्रिय स्तरमा उत्कृष्टता हासिल गर्दै आएको छ भने नगरका असल अभ्यासहरूले तिलोत्तमालाई विश्वमै सर्वोत्कृष्ट नगरको रूपमा चिनाएको छ। तिलोत्तमा यो केवल नाम मात्र होइन, यो सौन्दर्यको प्रतीक बन्दै गएको छ। पुराणले जसरी तिलोत्तमालाई स्वर्गकी सुन्दरीको रूपमा व्याख्या गरेको छ, हो त्यसैको झल्को दिने यहाँ सहर बनिरहेको छ। तिलोत्तमा ईश्वरको कल्पना मात्र होइन, यहाँका मानिसहरूका कर्मले बनेको संवेदनशील संरचना हो। ऐतिहासिक बुद्धकालीन नदी रोहिणी र तिलोत्तमा नदीको बीचमा नयाँ व्यवस्थित सहरको रूपमा विकसित भइरहेको तिलोत्तमा देशमै बसाइसराई भई आउन चाहनेहरूको मुख्य रोजाइको नगर बन्न पुगेको छ। मुलुकका 753 स्थानीय तहहरूमध्ये तिलोत्तमा नगरपालिका स्थानीय सरकारको असल अभ्यास अवलम्बन गर्ने स्थानीय तह रहेको छ। तिलोत्तमा नगरपालिकामा तीव्र रूपमा भौतिक पूर्वाधारदेखि आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणमा अनुकरणीय काम हुँदै आएका छन्। नगर प्रमुख रामकृष्ण खाँड नेतृत्वको तिलोत्तमा नगरपालिकाले जनपक्षीय, देखिने, महसुस गर्न सकिने विकासका काममा दत्त चित्तका साथ लागि परेको छ। तिलोत्तमा नगरपालिका रूपन्देहीको सुन्दर भूभागमा अवस्थित, जहाँ विकास र मानवता हातेमालो गर्दै अघि बढिरहेका छन्। सफा सडक, हरियाली पार्क र जनसहभागितामा आधारित योजनाहरूले यस नगरलाई समृद्धिको प्रतीक बनाएका छन्। मानवताको नगर बन्ने दिशामा रहेको तिलोत्तमा सामाजिक समावेशिता, दिगो विकास र सहकार्यको उत्कृष्ट नमुना हो। तिलोत्तमा जहाँ प्रत्येक कदममा मानवता झल्किन्छ। तिलोत्तमा नगरपालिकामा कोही पनि बेवारिसे, बेसहारा, अशक्त र अनाथ भई बस्नुपर्ने अवस्थाको अन्त्य गर्न तिलोत्तमा नगरपालिकालाई 2082 वैशाख 23 गते सहयोगापेक्षी सडक आश्रित मानवमुक्त घोषणा गरिएको छ।
सहयोगापेक्षी व्यक्तित्वहरू हुनुहुने छैन।
यदि त्यस्तो व्यक्तित्व।
मानव मुक्त तिलोत्तमा नगरपालिका घोषणा गर्ने लक्ष्य बमोजिम अशक्त, असहाय, बेवारिसे, सडक आश्रित, सहयोगापेक्षी, बेसहारा मानवहरू रहित नगरको रूपमा तिलोत्तमा नगरपालिका घोषणा हुनु सम्पूर्ण तिलोत्तमा नगरवासीको लागि गर्वको विषय हो। आज मिति 2082 साल वैशाख 23 गते मङ्गलबार सडक आश्रित, सहयोगापेक्षी, बेसहारा मानवमुक्त तिलोत्तमा नगरपालिका भएको घोषणा गर्दछु।
तिलोत्तमा नगरपालिकाले मानव सेवा आश्रमको सहकार्यमा नगरपालिकालाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा गरिएको हो।
सफा नगरको हिसाबले मात्र होइन, गुणस्तरको हिसाबले र हरेक दृष्टिकोणले एउटा आफ्नो उचाइ बनाउन सफल नगरपालिकाले आज अर्को मानवतालाई केन्द्रबिन्दुमा राखेर, आफूभन्दा कम अवसर पाएका व्यक्तित्वहरूलाई केन्द्रबिन्दुमा राखेर आज ती सबै सहयोगापेक्षीहरूको पूर्ण रूपले अभिभावकत्व लिने प्रतिबद्धता व्यक्त गरेको छ। र हामी मानव सेवा आश्रम मेयर साहबले गर्नुभएको नगरपालिकाले लिएको सङ्कल्पमा सदैव साथमा रहेर सहकार्य गर्ने प्रतिबद्धता पनि म यो मञ्चबाट व्यक्त गर्न चाहन्छु।
तिलोत्तमा नगरलाई सभ्य, सुसंस्कृत, सुन्दर, खुसी नगरवासी भएको नगर बनाउने महान अभियानलाई सफल बनाउन तिलोत्तमा नगरपालिकाले निर्माण गर्ने नीति कार्यक्रम तथा बजेट त्यसतर्फ लक्षित छन्। दिगो विकास, समता, समावेशी सहभागिता, विकासमा सबैको अपनत्व, निर्णय प्रक्रियामा सबैको सहभागिता, पारदर्शिता, सुशासन र जवाफदेहितालाई नगरको नेतृत्वले आत्मसात गर्दै आएको छ। तिलोत्तमा नगरपालिकालाई महिला मैत्री बनाउने तयारी सफलतापूर्वक अगाडि बढिरहेको छ। तिलोत्तमामा सिटिज फर वुमेन परियोजना अन्तर्गत विविध गतिविधिहरू अगाडि बढिरहेका छन्। समानता र समावेशिताको आधार निर्माण गर्न तिलोत्तमा नगरपालिकाले युएनओपीएस सँगको साझेदारीमा तिलोत्तमालाई महिला मैत्री नगरपालिका बनाउने अभियानले तीव्रता पाएको हो।
सार्वजनिक खुला स्थानहरू चाहिँ महिला मैत्री हुनुपर्छ भनेर उहाँहरूकै सहभागितामा हैन, वडा नम्बर 4 र 9 मा चाहिँ भएका जम्मा जम्मी कतिवटा सार्वजनिक खुला स्थानहरू छन् भनेर पहिचान गऱ्यौँ। पहिचान गरिसकेपछि कुन चाहिँ ठाउँ सुरक्षित छ, कहाँ चाहिँ असुरक्षित छ हैन, कुन ठाउँ चाहिँ सबैभन्दा बढी महिला बालबालिकाहरूले प्रयोग गर्नुहुन्छ र सबैको लागि पहुँच हुने ठाउँ कुन छ भनेर एक लेभलको छलफल भइसकेपछि त्यसपछि उहाँहरूले चाहिँ त्यो ठाउँको लागि चाहिँ प्राथमिकतामा राखेर चाहिँ सबैभन्दा पहुँचयोग्य र महिला बालबालिका प्लस सबैजनाले प्रयोग हुने जस्तो ठाउँहरू छनौट गर्नुभएको छ।
तिलोत्तमा एक समावेशी, सुरक्षित र महिला मैत्री वातावरण निर्माणतर्फ अगाडि बढिरहेको छ। यो कदम महिला सशक्तिकरण मात्र नभई नगर विकासको दिगो र समावेशी भविष्यको लागि निकै सकारात्मक सङ्केतको रूपमा हेरिएको छ।
यो तिलोत्तमा नगरपालिका महिला मैत्री सहरको रूपमा हामीले यसलाई अगाडि बढाउने, त्यसबाट विशेष गरेर महिलाहरूलाई समुन्नत बनाउने, महिलाहरूलाई व्यवसायसित जोड्ने, शिक्षासित जोड्ने, इलमसित जोड्ने, महिलालाई आत्मनिर्भर बनाउने र महिलाको आर्थिक विकास गर्ने र साथसाथै यो अहिले तिलोत्तमा नगरपालिकालाई युनोपोस्टद्वारा तिलोत्तमा नगरपालिका छानेको हुँदा हामीले त्यो महिलालाई समुन्नत बनाउनको लागि, महिलालाई व्यवसायसित जोड्नको लागि महिलाको उत्पादनहरू बेच्ने थलोको रूपमा पनि हामीले यसलाई विकास गर्दैछौँ र महिलाहरूलाई उत्पादनसँग जोडिनु भयो भने महिलाहरूको आर्थिक विकास हुन्छ र महिलाहरूको घरेलु हिंसाबाट पनि महिलाहरू पीडित हुनु पर्दैन। यसको साथसाथै त्यो थलोको रूपमा विकास गरिसकेपछि त्योमा एउटा बाल चाहिने उद्यानदेखि लिएर ज्येष्ठ नागरिकहरू पनि र समावेशी टाइपको चाहिने त्यो हाम्रो चाहिँ त्यो स्थल बन्छ, जुन महिला मैत्री सहरभन्दा महिला मैत्री सहरमा समावेशी टाइपको सबैले अपनत्व लिन सक्ने होइन। दिन प्रतिदिन पृथ्वी तातिरहेछ, त्यसलाई कसरी मेन्टेन गर्ने, जलवायु परिवर्तन आइरहेछ, बेमौसममा पानी परेर।
दलित समुदायको न्याय, समानता र अधिकार सुनिश्चितताका लागि तिलोत्तमा नगरपालिकाले दलित ज्ञान उत्सवको आयोजना गर्दै आएको छ।
सामूहिक चेतना र सामूहिक सद्भावना र सामूहिक समर्पणको प्रतिबिम्ब हो। र हामीले जुन कार्यक्रम आज गरेका छौँ, यो कार्यक्रम पनि तिलोत्तमा नगरपालिकामा कुनै पनि नागरिकहरूले आत्मसम्मान गिराउन नपरोस्, विभेद नहोस्, उपेक्षित भएर रहन नपरोस् भन्ने खातिरका लागि यो कार्यक्रम गरिएको हो। त्यसले गर्दा हामी चाहन्छौँ तिलोत्तमा नगरपालिकामा कुनै पनि मानिसहरू, तिलोत्तमाका नागरिकहरू सडकमा बसेर, सडक पेटीमा बसेर, भोकै बसेर रात बिताउन नपरोस्, उपेक्षित हुन नपरोस्, विभेद नहोस् र आत्मसम्मान नगिराएर रहन पाउनु पर्यो। र तिलोत्तमा नगरपालिकामा कुनै पनि नागरिकहरूले अर्को नागरिकहरूलाई, अर्को समाजलाई विभेद गर्ने, हिंसा गर्ने, उपेक्षित गर्ने कार्यहरू गर्यो भने तिलोत्तमा नगरपालिका टुलु टुलु हेरेर पनि बस्ने छैन, त्यसलाई सख्त कारवाही गर्नेछ भन्ने कुरा पनि उहाँलाई विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नगरपालिकाले 2082 वैशाख 26 र 27 गते सफलतापूर्वक दलित ज्ञान उत्सव 2082 आयोजना गरेको थियो।
सबै साथीहरूलाई जोरदार रूपमा ताली बजाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
नगरलाई मानवताको सहर बनाउने अभियान अन्तर्गत दोस्रो वर्षको दलित ज्ञान उत्सव सफलतापूर्वक सम्पन्न गरिएको छ। तिलोत्तमा नगरपालिका बालमैत्री नगरपालिका यसअघि नै घोषणा भइसकेको छ। 2078 मङ्सिर 29 गते रूपन्देहीका 16 स्थानीय तहमध्ये तिलोत्तमा पहिलो बालमैत्री नगर घोषित भएको थियो। तिलोत्तमा नगरपालिकाले बालबालिकाको हितमा काम गर्ने, वातावरण मैत्री र समावेशी सेवा प्रदान गर्ने प्रतिबद्धता देखाउने कार्यमा नमुना बन्न पुगेको छ।
सेवा, सुरक्षा, विश्वासको प्रतिबद्धता बनेको तिलोत्तमा नगर प्रहरी मानवताको सहरको अर्को उत्कृष्ट उदाहरण हो। स्थानीय तहमा स्थापित यो प्रहरी बलले नागरिक नजिकको सेवा प्रवाह गर्दै समाजमा शान्ति, सुव्यवस्था र सद्भाव कायम गर्न अहम भूमिका निर्वाह गर्दै आएको छ।
तिलो 6 तिलो 1। तिलो 6 यो वडा नम्बर 15 कोटियाको पूर्व साइड पशुपति मावि नजिक चाहिँ त्यहाँ आगोलागी भएको भन्ने खबर आएको छ। त्यही अनुसार चाहिँ तपाईँहरू मुभ हुनु त, तुरन्तै मुभ हुनु। त्यहाँ गइसकेपछि तुरन्तै चाहिँ रेस्पोन्स गरेर त्यही अनुसार चाहिँ यहाँ मलाई चाहिँ खबर गर्ने है त।
नगर प्रहरीको कार्यक्षेत्र केवल ट्राफिक व्यवस्थापन वा निगरानीसम्म सीमित छैन। सुरक्षा प्रदान गर्नुका साथै अलपत्र परेका मानवहरूको उद्धार, आकस्मिक स्वास्थ्य वा यातायात समस्या परेका नागरिकहरूलाई सहयोग, बजार अनुगमन र मूल्य नियन्त्रण, आगलागी नियन्त्रणमा सक्रिय सहयोग, प्राकृतिक विपत्तिमा उद्धार र राहत वितरण जस्ता कार्यमा नगर प्रहरी सधैँ अग्रसर देखिन्छ।
हामीसँग आगोलागी हुँदाखेरि तुरुन्तै हामी चाहिँ कुनै पनि विपदमा परेकालाई चाहिँ तिरपाल चाहिँ तुरुन्तै वितरण गर्छौँ हामी। र कुनै ठाउँमा चाहिँ लाइन गयो भने हामीसँग चाहिँ जेनेरेटर छ र कुनै पनि रुखहरू ढलेमा केही भएमा हामीसँग चेन्सो छ, तुरुन्तै हामी रुखहरू काटेर हटाउँछौँ। र कुनै ठाउँमा तत्काल चाहिँ सामान्य खालको चाहिँ आगोलागी छ भने, आगोलागी भएको छ भने हामी चाहिँ फायर एक्सटिङ्ग्विसरहरू चाहिँ प्रयोग गरेका हुन्छौँ। हामीसँग चाहिँ कुनै कुनै ठाउँमा बाढी पहिरो आयो भने चाहिँ हामीसँग भएका यो लाइफ ज्याकेट, रिङ, लाइफ बढ्ने रिङ र हामीसँग क्लाइम्बिङ रोपहरू चाहिँ हामी तयारी अवस्थामा राखेका छौँ।
त्यति मात्र होइन, नगरमा देखा पर्ने छाडा चौपाया व्यवस्थापन, सर्प उद्धार, सरसफाई र सामुदायिक सहयोग अभियानहरूमा समेत नगर प्रहरीको उपस्थिति प्रभावकारी हुन्छ। स्थानीय जनताको विश्वास जित्दै आएको नगर प्रहरी बल तिलोत्तमा नगरपालिकाको सक्षम प्रशासन, उत्तरदायी नेतृत्व र मानव केन्द्रित सेवाको प्रतिबिम्ब हो। आधुनिक सहरी जीवनशैलीमा नगर प्रहरी एक जरुरी र भरोसायोग्य सहायक बनिसकेको छ।
तिलोत्तमा नगरपालिकामा प्रायः जसो जति पनि नगर क्षेत्रबाट नगरवासीहरूले फोन गर्ने प्राय मलाई नै छ। यो धेरै मसँग लगभग दिनमा चाहिँ 100-150 वटा फोन आउँछ। कसरी फोन आउँछ भने जुनसुकै समस्या आइपरेका कुराहरूलाई चाहिँ हामीले चाहिँ तत्काल चाहिँ हामी रेस्पोन्स गर्छौँ। नगरवासीको रूपमा चाहिँ हामी चाहिँ तिलोत्तमा नगर प्रहरी भइसकेपछि हामी तत्काल चाहिँ रेस्पोन्समा हामी गइरहेका हुन्छौँ। चाहे छाडा चौपायाको होस्, चाहे मानवको होस्, चाहे पार्किङको होस्, चाहे गुट्खाजन्य पदार्थ बिक्री वितरणको कुरा होस्, चाहे फुटपाथ होस्, चाहे संरचना अनाधिकृत रूपमा बनेका संरचनाका लागि होस्, हामीलाई तत्काल फोन गर्नुहुन्छ। हामी तुरुन्तै रेस्पोन्सको लागि चाहिँ हामी तत्काल खटिने गरेका छौँ।
यसरी तिलोत्तमा नगर प्रहरी शान्ति, सुरक्षा र सेवा प्रवाहको माध्यम मात्र होइन, सजग, संवेदनशील र सेवामूलक स्थानीय शासनको प्रेरक उदाहरण पनि हो। लगातार नवप्रवर्तन र समुदायमुखी पहल मार्फत स्थानीय शासनको प्रभावकारिता बढाउँदै आएको तिलोत्तमा नगरपालिकाले अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान बनाएको छ। हालै मात्र नगरपालिकाले OIDP अवार्डमा आफ्नो स्थान सुरक्षित गर्दै उदाहरणीय अभ्यासका रूपमा सम्मान पाएको छ।
भगवान गौतम बुद्धको भूमि नेपालबाट OIDP conference र अवार्ड समारोहमा जित्नुभएका यहाँहरू सबैलाई म आन्तरिक शरण।
तिलोत्तमा नगरको प्रमुखको रूपमा म हार्दिक नमस्कार।
सहभागितामूलक शासन प्रणाली र नागरिक सशक्तिकरणलाई केन्द्रमा राखी नगरले सञ्चालन गरेको विभिन्न कार्यक्रम जस्तै महिला मैत्री अभियान, उद्यमशीलता विकास कार्यक्रम, लैङ्गिक हिंसा न्यूनीकरणका सचेतना पहल तथा बालमैत्री संरचना निर्माण, नगरका योजना निर्माण र कार्यक्रम कार्यान्वयनमा नागरिकहरूको सहभागिता आदि प्रयासहरूले अन्तर्राष्ट्रिय समुदायको ध्यान तानेका हुन्। OIDP award संसारभरिका ती स्थानीय सरकारहरूलाई दिइन्छ जसले नागरिक सहभागिता, समावेशी नीति र नवप्रवर्तनमा प्रभावशाली काम गरेका छन्। तिलोत्तमाको कार्यक्रम स्थानीय सिप र सशक्तिकरण मार्फत समावेशी विकास मुख्य अवधारणा भएको छ।
तिलोत्तमा नगरपालिका नगर सरसफाइ र हरियाली प्रवर्धनमा हामी अगाडि बढिरहेका छौँ। यसलाई निरन्तर रूपमा अगाडि बढाउने र तिलोत्तमाका नागरिकहरूलाई नागरिकको सहभागिता असल अभ्यासका रूपमा तिलोत्तमा नगरपालिकाले नगरलाई हरियाली प्रवर्धन, नगर सरसफाइ, नगरलाई सुन्दरता र वातावरण मैत्री बनाउनको लागि र तिलोत्तमा नगरपालिकाले यसपालि नगर सरसफाइ र हरियाली प्रवर्धनमा असल अभ्यासमा नेपालभरि मात्रै नभएर संसारभरि पनि आफ्नो पहिचान बनाउन सफल भएको छ र अन्तर्राष्ट्रिय सम्पर्क साथसाथै अन्तर्राष्ट्रिय पहिचानको लागि OIDP International Observatory on Participatory Democracy प्रोग्राममा सहभागी भएर SMS मार्फत तिलोत्तमा नगरपालिका संसारभरिको उत्कृष्ट नगरपालिका बनेको छ। यो असल अभ्यासका लागि यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउने र नगरपालिकालाई वातावरण मैत्री बनाउने, हरित वातावरणलाई आत्मसात गर्ने, किन भन्दा अहिले पृथ्वीको तापक्रम दिन प्रतिदिन बढिरहेको छ, जलवायु परिवर्तन भइरहेको छ, त्यसलाई पनि हामीले यसलाई न्यूनीकरण गर्नुपर्छ, यसलाई आत्मसात गर्नुपर्छ भनेर तिलोत्तमा नगरपालिका हरियाली प्रवर्धन र सरसफाइमा लागिरहेको छ र लागिरहनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
तिलोत्तमा नगरपालिकाले विगत केही वर्षदेखि नागरिक सहभागिता, समावेशी विकास र वातावरणीय संरक्षणलाई जोड दिने थुप्रै अभियान र असल अभ्यासहरू सञ्चालन गरेको छ। सरकारी नागरिक साझेदारीको बलियो नमुना बनेको सरसफाई अभियान तिलोत्तमाको उत्कृष्ट उदाहरण बनेको छ।
तिलोत्तमा नगरपालिकाले 2074 सालदेखि आजसम्म निरन्तर रूपमा नगर सरसफाई अभियानलाई अगाडि सारिरहेको छ। वास्तवमा यो नगर सरसफाई सामान्य लाग्न सक्छ, तर यो सरसफाईले यहाँको एउटा सभ्यता, संस्कार, यहाँको विकासको आयामलाई बाहिरबाट आउनुहुने वा हामीलाई हेरिरहनुहुने तमाम व्यक्तित्वहरूले पनि यसको महसुस गर्ने हिसाबले हामीले यी विषयहरूलाई अगाडि सारेका छौँ। यो सरसफाई र एउटा व्यवस्थापन, फोहोर मैला व्यवस्थापन वास्तवमा सबैभन्दा एउटा उत्कृष्ट कार्य हो भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले यो नगरपालिकालाई हामीले विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा यो फोहोर मैला व्यवस्थापनलाई अगाडि बढाएका छौँ। वास सहकारी संस्था हामीसँग जोडिएको छ, त्यसै गरी वातावरणीय सुन्दर नेपाल हामीसँग जोडिएको छ, त्यसै गरी समुदायमा आधारित वडा नम्बर 2 बाट पनि फोहोर मैला व्यवस्थापनमा कार्य भइरहेको छ। वास्तवमा यी संस्थाहरूले मात्रै फोहोर मैला व्यवस्थापनमा पूर्णता मात्रै हुँदैन भनेर हामीले आम नागरिकहरूलाई पनि हरेक महिनाको 1 र 15 गते यो सरसफाई अभियानमा हामीले जोड्ने गर्दछौँ। यो सरसफाई अभियानलाई अझ मूर्त रूप दिनको लागि विभिन्न टोल विकास संस्था, क्लबहरू, आमा समूहहरू वा नगरवासी, वडावासीहरू सम्पूर्ण जनताको अभूतपूर्व हाम्रो सहभागिता छ। एउटा सङ्कल्प हो यो व्यवस्थापन, फोहोर मैला व्यवस्थापन। अन्त फोहोर मैला फाल्ने ठाउँ नभएर एउटा चाहिँ अस्तव्यस्त भइरहेको होला, तर तिलोत्तमामा हामीले फोहोर मैला अझै पनि हामीले कमी भइरहेको छ कि वास्तवमा हामीले एउटा वैज्ञानिक फोहोर मैला व्यवस्थापन केन्द्र बनाउन चाहन्छौँ कि जथाभावी फालेको होइन कि एउटा व्यवस्थित र सुव्यवस्थित योजनाका साथ यसको दीर्घकालीन योजनाका रूपमा नगरपालिका अगाडि बढिरहेको छ।
तिलोत्तमा सुन्दर रहनुमा यहाँ नियमित रूपमा सञ्चालनमा रहेको समुदायमा आधारित हरियाली प्रवर्धन तथा सरसफाई अभियानको सबैभन्दा महत्त्वपूर्ण भूमिका छ। Green Tilottama, clean Tilottama, my pocket, my first dustbin, जन्मदिनमा वृक्षारोपण जस्ता अभियानका कारण तिलोत्तमाले सरसफाइको क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल भएको छ। तिलोत्तमा नगरपालिकाले सुरक्षित सहर निर्माण गर्न सूचना प्रविधिमा विविध पहलहरू थालनी गर्दै आएको छ। सञ्चालनमा ल्याइएका प्रमुख प्रविधि आधारित कार्यक्रमहरूमा निशुल्क वाइफाई, सडक सुरक्षाका लागि ANPR प्रणाली, नगरका मुख्य क्षेत्रहरूमा CCTV जडान र हरेक प्रशासनिक कार्यलाई प्रविधि मैत्री बनाउँदै अनलाइन सेवा समावेश छन्। यी सबैले नगरलाई अधिक पारदर्शी, पहुँचयोग्य बनाएको छ।
विगतका वर्षहरूका कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदै थप यो वर्ष चाहिँ IT सेक्टरमा सबैभन्दा ठुलो बजेट भनेको यो सीसी क्यामेरा जडान, हाम्रो सिद्धार्थ राजमार्गमा चाहिँ ANPR सहितको सीसी क्यामेरा जडान गरेको छ को लागि चाहिँ बजेट 50 लाख रुपियाँ विनियोजन गरेको छ। जस अन्तर्गत हाम्रोमा चाहिँ 11वटा क्यामेराहरू रहन्छन्, जसमध्ये दुईटा चाहिँ ANPR रहन्छन् भने अरू चाहिँ हाम्रो फिक्स क्यामेराहरू रहन्छन्। सडक दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न र त्यहाँको यथास्थितिलाई चाहिँ विश्लेषण गर्नको लागि तिलोत्तमा नगरपालिकाले सूचना प्रविधि केन्द्रको स्थापना गरेको छ। जस अन्तर्गत हामीले त्यहाँ रहेका सीसी क्यामेराहरूको चाहिँ निगरानी गर्ने नगर प्रहरी कक्षमा चाहिँ हामीले यो चाहिँ निर्माण गर्दैछौँ। र हामीले सफ्टवेयरहरूबाट चाहिँ प्रत्येक शाखाहरूलाई चाहिँ सफ्टवेयर मार्फत नागरिकहरूलाई चाहिँ सेवा सञ्चालन गर्दै आएको छौँ। यो वर्ष हामीले नगर प्रमुख सचिवालयमा चाहिँ नगर प्रमुखलाई भेटघाट गर्न आउने नागरिकहरूलाई चाहिँ के कति आउनुभयो, कस्ता योजना माग गर्नुभयो र माग अनुसारको योजना चाहिँ बजेट विनियोजन गर्ने उद्देश्यले चाहिँ हामीले ई सचिवालय व्यवस्थापन प्रणाली पनि स्थापना गरेर निरन्तर सञ्चालन गर्दै आइरहेका छौँ।
सडक सुरक्षाका लागि ANPR प्रणाली स्वचालित नम्बर प्लेट पहिचान क्यामेराले ट्राफिक प्रवाह अनुगमन, गति पहिचान र चोरी अपहरण आरोपमा संलग्न सवारी साधन ट्र्याक गर्न मद्दत पुर्याउँछ। नगरका चोक चोक, प्रमुख बजार र सार्वजनिक स्थानहरूमा उच्च गुणस्तरीय CCTV क्यामेराहरू जडान गरिएको छ। यी क्यामेराले अपराध र सार्वजनिक असुरक्षा घटना न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने मात्र नभई आपतकालीन अवस्थामा छिटो उद्धार र राहतमा निकै सहजता ल्याएको छ।
जति पनि तिलोत्तमा नगर क्षेत्रलाई एउटा घेरेर सीसी क्यामेरा कन्ट्रोल रुम हामीले राखेका छौँ। यो सीसी क्यामेरा कन्ट्रोलमा तिलोत्तमा नगरपालिकामा जति पनि आपराधिक क्रियाकलापमा लागेका व्यक्तिहरूको फरार र सवारी दुर्घटना भई हुने फरार, सवारी दुर्घटना लगायत चोरीका घटनाहरू पनि यो सीसी क्यामेरामा हामीले देखिसकेपछि नेपाल प्रहरीलाई तुरुन्तै हामीले खबर गरेर आपराधिक क्रियाकलापमा लागेका व्यक्तिहरूको पहिचान गरेर चाहिँ हामी चाहिँ तुरुन्तै खबर गर्ने गरेका छौँ। र कुनै पनि सवारी दुर्घटना भए पश्चात हामी तिलोत्तमा नगर प्रहरीले यसको कन्ट्रोल गरी हामी तुरुन्तै नेपाल प्रहरीलाई लगायत सशस्त्र प्रहरीलाई चाहिँ हामीले तुरुन्तै खबर गरेका छौँ। र तिलोत्तमा नगर पालिकाको यो सिद्धार्थ राजमार्ग अथवा अन्य क्षेत्रमा सवारी दुर्घटना भए पश्चात हामी तुरुन्तै यहाँबाट एम्बुलेन्स तुरुन्तै पठाउने गरेका छौँ। यसबाट चाहिँ धेरै राम्रो यो तिलोत्तमावासीले गर्व गर्ने लायकको यो सीसी क्यामेरा कन्ट्रोल रूपमा रहेको छ।
नगरपालिकाले अनलाइन माध्यमबाट कर भुक्तानी, भवन अनुमति जारी, नागरिक दर्ता र उजुरी प्रतिक्रिया सञ्चार प्रणाली सञ्चालन गरी सबै प्रशासनिक काम प्रविधि मैत्री बनाएको छ। नागरिक एप र डिजिटलीकरण योजनाले कागजी प्रक्रिया कम गर्दै समय समयमा नागरिकलाई रियल टाइम सेवा पुर्याइरहेको छ। यी प्रविधि आधारित पहलहरूले तिलोत्तमा नगरपालिकालाई स्मार्ट र सुरक्षित बनाउने दिशामा ठोस आधार तयार गरेका छन्।
शैक्षिक योग्यता, जाँगर र केही गरौँ भन्ने हुटुटी त धेरै नेपाली युवा युवतीमा छ। तर जब जीवनका व्यवहारिक पाटोमा उत्रनुपर्छ तब अभाव हुन्छ सिपको। अझ महिलाहरूको हकमा त यो चुनौती झनै जटिल हुन्छ। सरकारी स्तरबाट सञ्चालित तालिमहरू प्राय औपचारिकतामा सीमित हुने गरेका छन्, जसले उनीहरूको जीवनमा खासै परिवर्तन ल्याउन सक्दैन। तर तिलोत्तमा नगरपालिकाले भने सिप विकासलाई कर्मकाण्ड होइन, जीवन परिवर्तन गर्ने माध्यम बनाउँदै महिलालाई उद्यमसँग जोड्ने फरक खालको अभियान सुरु गरेको छ।
On the mat. The keyhole and make a little turn. It makes a little sound and it is open mouth. Then pick up, insert it into the keyhole. Then it is open mouth. Okay.
हामीले मन्टेसरीको साथसाथै इसिडीलाई पनि, अर्ली चाइल्डहुड डेभलपमेन्टलाई पनि फोकस गरेर अझै एक्स्ट्रा गर्ने हिसाबले हामी हिँडेका छौँ र हिजो मात्रै हाम्रो इसिडीको पनि यहाँ क्लास भयो र सबैजनाले एकदमै राम्रो रिभ्यू दिनुभएको थियो। इसिडीले चाहिँ बच्चाहरूलाई, उहाँहरूलाई भोलि बिहान गएर बच्चाहरू समक्ष घुल्नमा चाहिँ एकदमै सहयोग गर्दछ।
यो ट्रेनिङ चाहिँ तिलोत्तमा नगरपालिकाद्वारा आयोजित ट्रेनिङ हो र हाम्रो महिला दिदीबहिनीहरूको लागि पनि अत्यन्तै आवश्यक ट्रेनिङ हो र तिलोत्तमा नगरपालिकाद्वारा यो आयोजित भएको यो ट्रेनिङ चाहिँ हामीले प्राप्त गर्न पाउँदा हामीहरू अत्यन्तै खुसी छौँ। यो ट्रेनिङ चाहिँ हाम्रो वैशाख 5 गतेदेखि लिएर असार 7 गतेसम्म सञ्चालन हुने ट्रेनिङ हो र यो ट्रेनिङ पश्चात चाहिँ हामीहरूले चाहिँ जागिरै नगरे पनि, म्यामले भने जस्तै जागिरै नगरे पनि हामीहरूले चाहिँ आफ्नो बालबच्चालाई कसरी बढाउने, कसरी हुर्काउने र कस्तो संस्कार दिएर चाहिँ हामीले आफ्नो बच्चालाई चाहिँ लालन पालन गर्ने भन्ने सम्बन्धमा चाहिँ यो ट्रेनिङमा चाहिँ शिक्षकले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ हामीलाई पढाइरहनु भएको छ।
Replace चाहिँ हामीले सधैँ गरिदिनुपर्छ आफ्नो सामानलाई है। सो अनि यो म्याटभित्र रहेर नै गर्नुपर्छ है। प्लेसभित्र पनि नजाने, डिस्टर्ब नगर्ने र आफ्नोमा पनि अरू कसैलाई task गर्नु। Okay, we are going to do the task and the topic is के छ, folding and
यो तालिम लिइसकेपछि म भोलि बिहान गएर केही रोजगार पाउनेछु र आफू आत्मनिर्भर बन्नेछु भन्ने आशा लिएर यो तालिम गरिरहेको छु।
तिलोत्तमा नगरपालिकाले आयोजना गर्नुभएको हाम्रो यस मन्टेसरी तालिममा सहभागी रहेको छु र म चाहिँ यहाँ केही कुराहरू होइन, मेरो केही कुराहरू यहाँ राख्न आएको छु, किनकि हामीलाई यो तिलोत्तमा नगरपालिकाले धेरै अपर्च्युनिटी दिनुभएको छ र यसमध्येमा चाहिँ मैले यस मन्टेसरी तालिमको अपर्च्युनिटी मैले पनि पाएको छु र म यसमा एकदम एकदम खुसी छु होइन। तिलोत्तमा नगरपालिकालाई एकदमै धन्यवाद दिन चाहन्छु।
मेसिन पनि चलाएर देखाऊ है।
तिलोत्तमा नगरपालिकामा तालिम दिनु र लिनुमा मात्रै सीमित नभई तालिमको व्यवहारिक प्रशिक्षण, स्थानीय बजारसँग जोड्ने अवसर, सामूहिक तथा एकल उद्यमशीलता प्रोत्साहन र आत्मनिर्भर बन्ने बाटो खोलिदिने उद्देश्यले उद्यमशीलताको महाअभियान नै सञ्चालनमा छ।
यहाँ आइसकेपछि मलाई यो बारिस्टा सिक्न निकै नै रमाइलो लाग्यो र यहाँ सिकिसकेपछि मैले फेरि अझै यसको एडभान्स कोर्स नि लिने सोच राखेको छु र अझै यो बारिस्टा भन्ने देश विदेशहरूमा र म ब्याचलर पढ्दै गर्दा पनि आफूलाई कतै अपर्च्युनिटी आयो भने मैले त्यसलाई ग्र्याब गर्न सक्छु। म तिलोत्तमा नगरपालिका र यो थारू कल्याणकारी सभालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी आउने दिनहरूमा नि यस्तै धेरै किसिमका तालिमहरूलाई ल्याउन अनुरोध गर्दछु।
थारू कल्याणकारिणीको सभाको सदस्यद्वारा थाहा पाएको मैले। अनि त्यसपछि हामी उहाँ नगरपालिकामा गएर निवेदन हाल्यौँ अनि त्यहाँबाट सेलेक्ट भएर यहाँसम्म आइपुगेको। त्यही बरिस्ताको बारेमा धेरै सिक्यौँ हामीले। अनि त्यो अब धेरै किसिमको कफीहरू अनि आर्ट बनाउन सिक्यौँ। एक महिनामा अब जति सिक्यौँ, अब अरू पनि सिक्न इच्छा छ। अनि यो सिकेर अब यतै नेपालमा बसेर केही जब गर्ने।
यो ट्रेनिङ चाहिँ हाम्रो थारू कल्याणकारीदेखि आएको थियो अनि मैले तालिम लिएर यहाँ सिक्न आएको।
मेरो के भन्छ पढाइ सकिएको, म अहिले हाउसवाइफमै थिएँ। मलाई यो बारिस्ता पहिल्यैदेखि हेरेको भएर म यसमा एकदम इच्छुक भएर नगरपालिकाको पेजमा देखेर मैले फर्म भरेँ। फर्म भरेपछि मलाई थारू कल्याणकारीमा इन्टरभ्यूको लागि बोलाउनु भयो। मैले त्यहाँ इन्टरभ्यू दिएँ। त्यसपछि मलाई सेलेक्ट गर्नुभयो अनि म यहाँ हाल सिक्न लागेको एक महिना हुन लाग्यो। अब हाम्रो सायद यो 6 गते यसको समापन कार्यक्रम पनि छ। एडभान्स पनि ल्याउनु पर्ने छ। यतिले हामीलाई त अब मेसिनहरूको नलेज भयो, हामीले स्टिम गर्न सिक्यौँ मिल्कहरू, अनि अब आर्टहरू पनि हामीले धेरै त नै हाटहरूको यताउता राम्ररी अलि सकेछौँ। अब हामीलाई यतिले मात्रै नपुग्ने भएर हामी भोलि पर्सिको दिनमा अब आफ्नै क्याफे चलाउन अनि बाहिरको लागि प्रोसेस केही गर्नु छ भने हामीलाई यतिले भएन। त्यस कारणले हामीलाई अझै योभन्दा पनि एडभान्स ल्याइदिएकोमा धेरै राम्रो हुन्थ्यो, हामीलाई झन् नलेज हुन्थ्यो। हामी अब सबै उत्साहित भएरै आएको हो सिक्न यहाँ। यो ट्रेनिङ ल्याइदिएको हाम्रो नगरपालिका, तिलोत्तमा नगरपालिका, थारू कल्याणकारी समूहको सबैलाई धेरै धेरै धन्यवाद। हामी धेरै आभारी छौँ यसको लागि।
होइन, हामी यस्ता तालिमहरू पहिला पनि गर्दै आएका छौँ। नगरपालिका कार्यालयले हामीलाई सहयोग गर्दै आएको छ। गत वर्ष पनि कम्प्युटर हार्डवेयर तालिम र प्रोफेसनल एकाउन्टेन्ट तालिम चलाएको हो र योभन्दा पहिला पनि हामी विभिन्न किसिमका तालिमहरू चलायौँ नगरपालिकाको सहयोगमा। जस्तै जसमा एउटा दुईटाको मैले नाम लिन चाहन्छु, यो बुटिक तालिमहरू, ढकिया बुन्ने तालिमहरू, यस्ता तालिमहरू हामी गराउँदै आएका छौँ। र पोहोरका तालिमबाट पनि हाम्रा युवा भाइ बहिनीहरूले राम्रै गरे, त्यसका बेनिफिटहरू राम्रै छ। त्यही हिसाबले चाहिँ फेरि पुनः यो गर्न आवश्यक छ भनेर हामी नगरपालिकाबाट माग गरी यो चाहिँ कार्यक्रम पाएको हौँ।
त्यही भएर हामी पहिला सुरुमा इङ्ग्लिस बनाउँछौँ है। त्यहाँनिर तपाईँहरूको कतै त्यहाँ ओके म क्रिएट मात्रै के अरे किबोर्डमा मात्रै क्लिक गरेर छोड्नुभएको छ भने कन्ट्रोलसँग 1 थिच्नुहोस्, माथिपट्टि छ नि 1, कन्ट्रोलसँग 1 क्रिएट भन्नुहोस्, क्रिएटमा क्लिक, ए सरी।
आजको जमानामा कम्प्युटर नभई कुनै काम गर्न सकिन्न। जहाँ पनि कम्प्युटर चाहिँ चाहिन्छ।
त्यही भएर अब यसले चाहिँ हामीले जसरी पनि गर्नै पर्ने हुन्छ, भएन भने हामी आफै पछाडि पर्न सक्छौँ। त्यसैले हामी चाहिँ ट्रेनिङ लिन सहभागी भएको सर।
छ नि, असाइनमा गएर क्लिक गर्नुहोस्। असाइन गर्नुभयो अनि यहाँनिर टाइम्स न्यू रोमन सिलेक्ट गर्नुहोस्। Times New Roman.
Sir मेरोमा यस्तो आयो।
के होइन, केही हुन्न। हाम्रो सफ्टवेयर डेभलपमेन्टमा चाहिँ उहाँहरूले कम्प्युटर फन्डामेन्टलदेखि लिएर माथिपट्टि सिकिराख्नु भएको छ होइन। माइक्रोसफ्ट अफिसको कुराहरू लिएर त्यस पछाडि गएर एक्सेलको कुरा, पावर पोइन्टको कुराहरू, अनि त्यसपछि गएर हाम्रो स्क्यानिङको कुराहरू हुन्छ, इमेलको कुराहरू हुन्छ, ती कुराहरू सिक्नु भएको छ भने हाम्रो प्रोफेसनल एकाउन्टिङमा चाहिँ हाम्रो म्यानुअल एकाउन्टिङ, त्यसपछि गएर टेली, अनि त्यस पछाडि गएर हाम्रो भाउचरहरू अनि रजिस्टरहरूमा कसरी फिलअप गर्ने कम्पनीमा जाँदाखेरि ती कुराहरू चाहिँ सिकिराख्नु भएको छ। यहाँनिर क्लिक गर्नुहोस् फेरि। स्टप रेकर्डिङ भन्ने होला, त्यसमा क्लिक गर्नुहोस्। गर्नुभयो? ल, एउटा सेट भयो है। अब यस्तै गरेर हामीले प्रीतिलाई सेट गर्ने हो। Stop recording.
एउटा न्युट्रल स्पिरिट हुन्छ, यसमा कलर पनि हुन्न, टेस्ट पनि हुन्न। अनि यो जिन फेरि हामीले ग्रेनमा जुनिपर बेरी र कोरिएन्डर सिड मिलाएर बनाइन्छ।
सिल गरेर राख्ने हैन, यसरी यसलाई सिल गरेर यो साइडमा राखिदिएपछि अनि लाइम जुस 25 सुपर सिरप कति 15 ml आयो। अब नेक्स्ट सोडा वाटर, सोडा वाटर लास्टमा टप अप हुन्छ सोडा चाहिँ। कति सेकेन्ड? 45 to garnish. Lemon slice. Here is a drink. ताली। थारू समुदायमा रहेका भाइ बहिनीहरूलाई एक महिने बारटेन्डिङ तालिमको लागि एउटा अवसर दिनुभयो र उहाँहरू चाहिँ आज हामीसँग हुँदै यहाँ हुनुहुन्छ र सम्भवतः अब हाम्रो क्लासको इन्डिङ हुने बेला भइसकेको छ। आज हामीले 29-30 दिन जति ट्रेनिङ दिइसक्यौँ र यो समग्र यो 30 दिनको अनुभवमा चाहिँ भाइ बहिनीहरू एकदमै उत्सुकताका साथ उहाँहरू आउनुभयो। हरेक दिन उहाँहरू चाहिँ क्लास गर्नुभएको छ। उहाँहरूमा एकदमै धेरै भोलिको दिनमा बारटेन्डर बन्ने चाहना उहाँहरूमा धेरै नै छ। र विशेष त के छ भन्दाखेरि बारटेन्डिङ ट्रेनिङ एक महिनाको 30 दिनको कोर्सले चाहिँ यो अलिकति अपुरो नै रहन्छ, किनकि बाहिरपट्टि हामी अरू इन्स्टिट्युटमा हेऱ्यौँ भने कमर्सियल इन्स्टिट्युटमा चाहिँ जति पनि बारटेन्डरहरूको ट्रेनिङ गर्नुहुन्छ उहाँहरूले चाहिँ मिनिमम पनि 3 महिनाको चाहिँ ट्रेनिङ गर्नै पर्ने हुन्छ। अहिले हामीले चाहिँ बेसिक कुराहरूलाई मात्रै फोकस गरेर उहाँहरूलाई चाहिँ जति हाम्रो स्रोत साधनले दिन पर्ने कुराहरू हो उहाँहरूलाई चाहिँ हामीले दिएका छौँ र भविष्यमा उहाँहरूले चाहिँ यसलाई अझै धेरै बढाउने हो, यसलाई अझै धेरै सुधार्ने हो, अझै धेरै धेरै कुराहरू सिक्ने हो भने चाहिँ उहाँहरूको लागि थप 2 महिनाको तालिमको आवश्यकता देख्छु मैले।
आजकल के जमाना में ते ढेर कंपटीशन के जमाना बा। अब ओथी आजकल ना छौका ना छौकी में भेदभाव बा। कुछ करे के लिए पनि ये ट्रेनिङ, ऐसन ट्रेनिङ एकदम इम्पोर्टेन्ट बा हमन के लागि, आजकल के यूथ के लागि, अपन सेल्फ स्टैंड के लिए। थारू कल्याणकारी सभा र तिलोत्तमा नगरपालिका धेर धेर धन्यवाद देहेक चाहत बाटी जो ऐसन तालिम लैनले बाटा।
10 चोटि उता 10 चोटि यता।
तिलोत्तमा नगर समिति पालिकामा हामी विभिन्न कार्यक्रम थारू कल्याणकारीले थारू विकास उत्थानका कार्यक्रमहरू गरेका छन्। आफ्नो थारू युवाहरूलाई र थारू समाजलाई कसरी अगाडि बढाउने र यो हाम्रो थारूहरू पिछडेका छन् र यिनीहरूलाई कसरी हामी ती युवाहरूलाई स्वरोजगार बनाउने भनेर हामी यस्तै सामाजिक कार्यक्रमहरू र यो सिपमूलक कार्यक्रमहरू हामी धेरै जसो कार्यक्रमहरू गरेका छौँ। नगरपालिकाबाट हामी यिनी कार्यक्रमहरू जति पनि गरेका छौँ नगरपालिकाको सहयोगमा गरेका छौँ। र हामी एउटा थारू जातिमा लाग्ने एउटा हाम्रो सिकल सेल एनेमिया रोगको बारेमा पनि हामी यस्ता कार्यक्रमहरू हरेक टोल टोलमा पनि हामी गरेका छौँ। कतिपय साथी थारू जातिहरू जुन सिकल सेल एनेमियाको बारेमा थाहा थिएन र उहाँहरूलाई कसरी हाम्रो सहुलियतमा फ्रीमा औषधि पाइन्छ भनेर यी सबै हामी तिनीहरूलाई आइडिया बताएका छौँ। कति पीडित भएका छन् र यस्तै रक्तदान कार्यक्रम हामी सामाजिक काम पनि गरेका छौँ।
सुरुमा साना साना कामबाट तर ठूला सपनासम्म पुग्ने विश्वास दिलाउने यो अभियान तिलोत्तमाका महिलाहरूमा आत्मबल, पहिचान र सम्भावनाको ढोका खोल्दैछ। उनीहरू अब केवल तालिम लिने होइन, आफ्नै व्यवसाय चलाउने सपना बोकेर अगाडि बढ्दै गएका छन्।
घरमा काम गरिराखेको एक्कासी आएर यो तालिममा सहभागी हुन पाउँदाखेरि हाम्रो तिलोत्तमा नगरपालिकालाई र हाम्रो यो ट्रेनिङ सिकाउने हाम्रो प्रशिक्षक सर कमल सरलाई पनि धन्यवाद दिन चाहन्छु। आज उहाँले नै गर्दाखेरि म यतिको यो गाडी चलाउन चाहिँ सक्षम चाहिँ भएको छु। कहिले पनि यो ड्राइभरको सिटमा नबसेको र एक्कासी स्टेरिङ यसरी चलाउन पाउँदाखेरि।
महिला हजुरको 20 जना अटो सिक्ने महिला हुन्छ, 20 जना फेरि कार सिक्ने हुनुहुन्छ। अब कार सिक्ने चाहिँ नि मैले सिकाइरहेको छु आफै। अब म ड्राइभिङ चाहिँ मै भयो, म आफै चाहिँ सिकाइरहेको छु उहाँहरूलाई। अब एकजना फेरि अब दिदीले सिकाउनुहुन्छ, राधा दिदी भन्नुहुन्छ, उहाँले चाहिँ नि अब अटो सिकाइराख्नुहुन्छ 20 जना महिलाहरूलाई।
नगरपालिका जागेश्वर चौधरी वा अल्फा म्याडमबाट यो हामीलाई महिलाबाट महिलाले केही गरोस् या केही सिकेर उसले केही आम्दानी व्यापार गरोस् वा आफ्नो घर परिवार उर्जन पार्जन गरोस् भन्नेको लागि दिनुभएको छ। हामी खुसी साथ सिक्न आएका छौँ। महिलाहरू घर कृषि गरेर या घर किचनमा मात्रै हुनुहुन्छ भने यो किचन बाहिरको आफ्नै खुट्टामा उभियौँ महिलाहरू एक आपसमा आफूले रोजगारी गरौँ, पुरुषले मात्रै गरे हुँदैन, दुईजना मिलेर घर परिवार मिल्नुपर्छ भन्ने उद्देश्यले एकदम दिन आवश्यक छ, एकदम महत्त्वपूर्ण हो यो।
सिभिलमा उभिनु भयो, हामी डरायौँ भन्छ। आजकल त भनिदिन्छ कि पुलिसले नि इमान्दार।
शिक्षा र डिग्री मात्र होइन, सिप र प्रविधिमा दक्षता नै आधुनिक समयको माग हो। यसैलाई मध्यनजर गर्दै तिलोत्तमा नगरपालिकाले उद्यमशीलता प्रवर्धनका लागि सूचना प्रविधि आइटीसँग जोडिएका तालिमहरू समेत सञ्चालन गरिरहेको छ। नगरभित्रका युवा युवतीहरूलाई रोजगारी र स्वरोजगारको अवसर दिलाउने उद्देश्यले सञ्चालन गरिएको तालिममा web design, graphic design, digital marketing, basic कम्प्युटरदेखि अगाडि बढेका विषयहरू समेत समेटिएका छन्।
यो चाहिँ हाम्रो नगरपालिकाको तालिम थियो 65 दिनको। त्यसमा चाहिँ म 20 जना मध्ये एकजना पर्न भएकोमा म धेरै एकदम आभारी छु तिलोत्तमा नगरपालिकाप्रति। अनि हाम्रो यो तालिम चाहिँ एउटा वेब डिजाइनर सम्बन्धी तालिम थियो, जसमा म चाहिँ थोरै भए पनि आफूले केही सिकु जानु भन्ने अवसर पाएकोमा धेरै।
तिलोत्तमा नगरपालिकाले यो तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामीले यसबाट धेरै कुराहरू सिक्यौँ र यहाँको सर मिसहरूले नै धेरै राम्रोसँग सिकाउनु भयो। हामीलाई सिकाउने हुने कल्पना म्यामलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र यस वडा कार्यालय तिलोत्तमा नगरपालिकालाई नै धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद छ।
यसमा हामीले महिलाहरूले कम्प्युटर सम्बन्धी वेब डेभलपमेन्ट तालिम लिन पाउँदा धेरै खुसी नै छौँ। यसै गरी तिलोत्तमा नगरपालिकाले हामी महिलाहरूलाई यस्तै विभिन्न कार्यक्रमहरू ल्याउँदै गर्नुहोला।
हामीले यहाँ विभिन्न 2 महिनाको अवधिमा विभिन्न IT सम्बन्धी कुराहरू जति सिक्यौँ, त्यसले चाहिँ हामीलाई पनि नन IT भए पनि IT सेक्टरमा पनि हामीले केही गर्न सक्छौँ भन्ने आत्मविश्वास बढाएको छ। त्यसको लागि फेरि पनि आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु।
महिलासँग उपप्रमुख कार्यक्रम अन्तर्गत 65 दिने तालिम चाहिँ सञ्चालन भएको थियो। उहाँहरूले जति सक्दो यो सफ्टवेयर डेभलपमेन्ट सम्बन्धी जानकारीहरू लिनुभएको छ, ज्ञान लिनुभएको छ। अब यसमा चाहिँ हामीले नर्मल बिगिनरदेखि एडभान्स लेभलसम्मको ट्रेनिङहरू उपलब्ध गराएका थियौँ र यो साथसाथै अब यो तालिमहरूले गर्दाखेरि देशमै स्वरोजगार पनि हुने र महिलाहरूलाई आत्मनिर्भर बनाउने खालको तालिमको मोडालिटी थियो र यस्तो तालिमहरू फेरि पनि तिलोत्तमा नगरपालिकाले चाहिँ सञ्चालन गर्नेछ भन्ने आशा राख्दछु।
तालिमबाट IT क्षेत्रमा रुचि भएका युवाहरूलाई व्यावसायिक रूपमा अघि बढ्न सघाउने अपेक्षा गरिएको छ। स्थानीय स्तरमै सूचना प्रविधिको आधार तयार पार्दै उद्यमशीलता र नवप्रवर्तनका लागि सहयोग पुर्याउने यो प्रयास नगरको फरक पहिचान बन्दै गएको छ। तालिममा सहभागीहरूले फ्रिल्यान्सिङ, अनलाइन सेवा प्रवाह, ई-कमर्स जस्ता डिजिटल उद्यमका ढोका खोल्नेछ।
यो नगरपालिकालाई एउटा उद्यमशीलताको नगरपालिका बनाउन चाहन्छौँ, जुन चाहिँ यो नगरपालिकाले महिलाहरूलाई विशेष गरेर सिपको माध्यमबाट पनि एउटा उद्यमी आत्मनिर्भर बनाउन चाहिराखेका छौँ र असाध्यै दक्ष जनशक्ति उत्पादन गरिराखेका छौँ, जसलाई हामी बेसिक कोर्स दिएका छौँ, उसैलाई एडभान्स दिएर दक्ष बनाएर हामी उद्यमीहरू सिर्जना गरिराखेका छौँ र धेरै महिलाहरू विशेष गरेर अहिले यो नगरपालिकामा उद्यमी बनेका छन् र व्यावसायिक रूपमा अगाडि बढ्नुभएको छ र आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुभएको छ। र विशेष गरेर यो नगरपालिकालाई लैङ्गिक मैत्री नगरपालिका बनाउने अभियानमा हामी छौँ र लैङ्गिक मैत्री नगरपालिका बनाउनको निम्ति पनि आर्थिक पाटो पनि एउटा महत्त्वपूर्ण हुने भएको हुनाले आर्थिक रूपमा विशेष गरेर आर्थिक रूपमा सबल बनाउनको निम्ति पनि हामी चाहिँ यो अभियान चाहिँ अगाडि बढाएका छौँ र यो नगरपालिकालाई हामीले समृद्ध नगर, खुसी नगरवासी भन्ने नाराका साथ अगाडि बढाइएको छ।
नगरपालिकाले भौतिक विकास मात्रै होइन, सामाजिक विकासमा पनि उत्तिकै प्राथमिकता दिएर कामहरू अगाडि बढाएको छ।
तिलोत्तमा नगरपालिकालाई भौतिक पूर्वाधारको विकास मात्र होइन, सामाजिक विकास र सामाजिक विकास साथसाथै मानवीय विकास गरेर पनि यसलाई अगाडि बढाउने कुरामा हामी लागिरहेछौँ। भौतिक पूर्वाधारको विकासमा सहरको जस्तो विकास, यहाँका निजी घरहरू गगनचुम्बी बनुन्, यहाँका विद्यालयहरू, यहाँका स्वास्थ्य चौकीहरूको पूर्वाधार राम्रो होस्, सेवामा गुणस्तरीय होस्, अरू निजी क्षेत्र सरकारी क्षेत्रका पूर्वाधारहरू सबै बनुन्, सडकहरू कालेपत्रो बनुन्, पुलहरू राम्रो स्तरीय बनुन्। त्यसको साथसाथै सामाजिक विकास पनि मानवीय विकासलाई पनि हामी अगाडि बढाउने र तिलोत्तमा नगरपालिकालाई हामीले सहयोगापेक्षी सडक आश्रित मानवमुक्त नगर हामीले घोषणा गरेका छौँ। यसलाई मानवताको सहरका रूपमा विकास गर्ने, यहाँका मानिसहरू अनुशासित, यहाँका मानिसहरू संस्कारी बनुन्, एउटा धर्मले एउटा धर्मलाई मान्नेले सम्मान गर्न सकियोस्, एउटा संस्कृतिले अर्को संस्कृतिलाई मान्नेलाई सम्मान गर्न सकियोस् र त्यस्तो कल्पना हामीले गरिरहेका छौँ। त्यही कल्पना अनुसार तिलोत्तमा नगरपालिकालाई सामाजिक विकासमा पनि सँगसँगै अगाडि बढाउने कुरामा हामी अगाडि बढिरहेका छौँ।
And again trace the line and then fold it according to line. It become
नगरपालिकाको आर्थिक साझेदारी तथा प्राविधिक सहयोगमा सञ्चालित तालिमहरू नगरका विभिन्न वडाहरूमा चरणबद्ध रूपमा सञ्चालन भएका छन्।
आर्थिक वर्ष 2081-82मा तिलोत्तमा नगरपालिकाले आफ्नो विकासका पाँचवटा प्रमुख क्षेत्रहरू आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा सेवा प्रवाह क्षेत्र अन्तर्गत आफ्ना विभिन्न क्रियाकलापहरू अन्य पालिकालाई सुद्धा अनुकरण गर्न सक्ने गरी अगाडि बढायो। विशेष गरी आर्थिक विकास क्षेत्र अन्तर्गत कृषि र पशु स्वास्थ्यका क्षेत्रमा नगरपालिकाले उल्लेखनीय काम गर्दै आइरहेको छ। कृषि क्षेत्र अन्तर्गत नगरपालिकाले आफ्नै पकेट विकास कार्यक्रम सञ्चालन गर्यो। सङ्घ सरकार र प्रदेश सरकारबाट प्राप्त हुने पकेट विकास कार्यक्रमहरू सञ्चालन गर्दा बढी जग्गा चाहिने, धेरै किसानहरूलाई एकै ठाउँमा जुटाउनु पर्ने विभिन्न प्रकृतिका झन्झटिला कामहरूले गर्दा तिलोत्तमा नगरपालिकाले आफ्नै पकेट विकास कार्यक्रम सञ्चालन गर्यो र त्यो पकेट विकास कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढेको छ। पशु सेवातर्फ हामीले विशेष गरी लम्पी स्किन विरुद्धको जुन महामारी थियो त्यो महामारीलाई अन्त्य गर्नको लागि नगरपालिकाले आफैले भ्याक्सिन खरिद गरेर भ्याक्सिन लगाउने काम गर्यौँ र यो आर्थिक वर्षमा पनि त्यो पुनः ती पशुहरूलाई भ्याक्सिन लगाउने कामहरू सम्पन्न भइसकेका छन्। सामाजिक विकास अन्तर्गत नगरपालिकाले मानवताको सहर बनाउने हेतुले तिलोत्तमा नगरपालिकालाई सडक आश्रित मानवमुक्त नगरपालिका घोषणा गर्यो। यसले नगरपालिकामा विशेष गरी नगर क्षेत्रका बासिन्दाहरूमा सहिष्णुता, भातृत्व, सहयोग, सहायता लगायतका विभिन्न मानवीय मूल्यहरूमा अगाडि बढ्नलाई प्रेरित गर्यो र अर्को हामीले भर्खरै दलित ज्ञान उत्सव पनि सम्पन्न गर्यौँ। विशेष गरी समाजमा सहिष्णुता कायम गर्न र वर्गीय हित विरुद्ध सबै वर्गहरूको हित कायम हुने गरी समाजका सदस्यहरूलाई परिचालित गर्न त्यो कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्यो। यस लगायत सामाजिक विकास अन्तर्गत स्वास्थ्यतर्फ विशेष गरी दुईवटा 1500 अस्पतालहरू निर्माण गर्ने काम र महिलाहरूको निःशुल्क युएसजी गर्ने काम नगरपालिकाले कार्यविधि बनाएर अगाडि बढायो र त्यो नगरपालिकाले बढाएको काममा जनताले मुक्त कण्ठले प्रशंसा गर्दै आइरहेको पनि हामीले पाएका छौँ। त्यस्तै गरी शिक्षातर्फ हामीले विभिन्न विद्यालयका पूर्वाधार भवनहरू निर्माण गर्ने, त्यसपछि गएर हामीले सवारी साधनहरू विद्यालय विशेष गरी सामुदायिक विद्यालयहरूमा सवारी साधनहरूको व्यवस्था गर्ने, सवारी साधन भएका विद्यालयहरूमा सवारी साधन चल्नको लागि इन्धनको व्यवस्थापन गर्ने कामहरू गऱ्यौँ। शिक्षक व्यवस्थापन काम गर्ने काम पनि नगरपालिकाले पहिलेदेखि गर्दै आइरहेको छ र विशेष गरी दिवा खाजातर्फ नगरपालिकाले लिएको कार्यक्रमको ठुलो प्रशंसा पनि भएको छ। सङ्घ सरकार र प्रदेश सरकारले पनि यसको प्रशंसा गर्दै आइरहेको छ। हामीले नेपाल सरकारले दिएको बजेटमा थप बजेट जोडेर विभिन्न विद्यालयहरूलाई दिवा खाजा कार्यक्रमहरू दिइरहेका छौँ। यसमा नगरपालिका करिब 2 करोड रुपियाँ बजेट खर्च भएको छ र यसले विद्यार्थीको विद्यालय छोड्ने दरमा चाहिँ उल्लेख्य मात्रामा कम हुँदै गइरहेको छ।
यस्तै ओडाहरूले समेत उद्यमशीलताका कार्यक्रमलाई आफ्नै वार्षिक कार्यक्रममै राखेर ओडागत रूपमै उद्यमी तयार गर्ने, रोजगारीका लागि सिपमा दक्षतायुक्त नागरिक तयार गर्ने र आत्मनिर्भर बनाउने महान अभियानलाई अगाडि बढाइरहेका छन्। यही हो फरक सोच, फरक तिलोत्तमा। समुन्नत, सुरक्षित र वातावरण मैत्री सुन्दर सहर, सुशासनयुक्त, पर्यटकीय र समृद्ध तिलोत्तमा नगर नारालाई आत्मसात गर्दै प्रजातान्त्रिक प्रक्रियाको विकास मार्फत पारदर्शी व्यवहार, जनउत्तरदायित्वबोध र जनसहभागितामा आधारित उच्च गुणस्तरीय र समुन्नत नागरिक समाजको स्थापना गर्ने लक्ष्यसहित तिलोत्तमा नगरपालिका अगाडि बढेको छ। नगर प्रमुख रामकृष्ण खाँडको नेतृत्वको नगर कार्यपालिकाले नगर विकास र नगरवासीको चाहनालाई पूरा गर्ने उद्देश्यले दिनरात काम गरिरहेको छ। हरेक योजनाको कार्यान्वयनलाई स्वयं नगर प्रमुख आफैले अध्ययन अवलोकन गरी गुणस्तरमा सम्झौता नगरी सहजीकरण गर्दै आउनुभएको छ।
नागरिकका दैनन्दिनका समस्याहरू समाधानका लागि नगर प्रमुख हर प्रहर आफै लागि परिरहनु भएको छ। नगर प्रमुख रामकृष्ण खाँडले निर्वाचित भएपछि नगर प्रमुखका रूपमा आफूले पाउने सेवा सुविधा तथा पारिश्रमिक नलिने घोषणा गर्नुभएको थियो। उहाँले आफूले घोषणा गरेको सेवा सुविधा तथा पारिश्रमिक बापतको रकमलाई सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न र गरिब तथा जेहेन्दार विद्यार्थीलाई उत्साही बनाउन प्रत्येक वर्ष छात्रावृत्ति वितरण गर्दै आउनुभएको छ।
नगर प्रमुखले पाउने जुन सेवा सुविधा छ, यो सेवा सुविधालाई छात्रवृत्ति कोषलाई हामी निरन्तर रूपमा दियौँ र दिँदै गयौँ भने ती विद्यार्थीहरू जसले छात्रवृत्तिबाट पुरस्कृत हुन्छन् तिनीहरूले भविष्यमा अझै राम्रो गर्ला, अझै राम्रो पढ्लान् भनेर हामीले यस्तो व्यवस्था गरेको हो। होइन कि नगर प्रमुखसित धेरै सम्पत्ति भएर, धेरै रकम भएर, धेरै पैसा भएर यो सेवा सुविधा लिएको होइन। हामीले पहिलो प्राथमिकता शिक्षालाई, शिक्षाबाट कुनै पनि जातको आधारमा, धर्मको आधारमा, आर्थिक विपन्नताको आधारमा र भूगोलको आधारमा वञ्चित हुनु हुँदैन विद्यार्थीहरू, बालबालिकाहरू भन्ने लागेर हामीले यो कार्यक्रम गरेका हौँ। र आउने दिनमा यसलाई अझै व्यवस्थित गर्दै जाने, यसको सङ्ख्या बढाउने। अहिले हामीले 146 जनालाई पुरस्कृत गरेका छौँ, सम्मानित गरेका छौँ। आउने दिनमा यसको सङ्ख्या पनि बढाउने, यसको साथसाथै शिक्षकहरूलाई पनि सम्मानित गर्ने।
तिलोत्तमाले नगरको दैलोमै सेवा भन्ने अवधारणालाई आत्मसात गरी सोही अनुसार व्यवहारमै उतारेको छ। डिजिटल एप, हटलाइन, समय कार्ड र सफ्टवेयर आधारित कार्यालय सञ्चालन लगायतका मापनहरू नागरिक मैत्री, सहज र द्रुत सेवा दिलाउन केन्द्रित छन्। यसले असल शासकीय अभ्यासको एउटा नमुना प्रस्तुत गर्दछ। नागरिकलाई सरकार आफ्नै घर आँगनमा छ भन्ने महसुस दिलाउन संविधानले नै धेरै अधिकार स्थानीय सरकारलाई प्रदान गरेको छ। संविधानले दिएको अधिकार र जनतालाई घर आँगनमा सरकार छ भन्ने महसुस गराउन तिलोत्तमा नगरपालिका एउटा स्वायत्त सरकारको रूपमा खडा भएको छ।
अहिले हामीले तिलोत्तमा नगरपालिकालाई मैत्री सहरका रूपमा पनि यसलाई विकास गर्ने, यहाँका आमाहरू दिदीबहिनीहरूलाई शिक्षित बनाउने, आत्मनिर्भर बनाउने, इलमसँग जोड्ने, व्यवसायसित जोड्ने, पदमा कमी ल्याउने र घरेलु हिंसाहरूलाई न्यूनीकरण गर्ने, छुवाछुतहरूलाई अन्त गर्ने, विभेदलाई अन्त गर्ने, उपेक्षित भएर कोही पनि जिउन नपरोस्, सबै सम्मानित भएर तिलोत्तमा बाँच्न सकियोस्, त्यो किसिमको नगरपालिकाको हामीले कल्पना गरेका छौँ। र यसको साथसाथै महिला मैत्री सहर हामीले निर्माण गर्दा आमा दिदी बहिनीहरूलाई समृद्धि मात्रै होइन, समुन्नतसँग जोड्ने, उहाँको आर्थिक विकास गराउने, उहाँको सबै नेतृत्व व्यक्तित्व विकास गराउने कुरामा नगरपालिका अगाडि बढिरहेको छ। त्यसले गर्दा तिलोत्तमा नगरपालिकालाई भौतिक पूर्वाधारको विकास मात्रै नभएर सामाजिक विकास, मानवीय विकासले चाहिँ तिलोत्तमा नगरपालिकालाई अगाडि बढाउन हामी गइरहेका छौँ।
नगरपालिकाले 6 लेन सडकको शङ्करपुर चोकदेखि नगरपालिका कार्यालयसम्म पुग्ने सेवाग्राहीका लागि निशुल्क अटो रिक्सा सञ्चालन गरेको छ। सेवाग्राहीले यातायातको पहुँचले दुःख कष्ट सहन नपरोस् भनेर सेवाग्राहीको सुविधाका लागि नगरपालिकाले निशुल्क अटो रिक्सा सञ्चालनको व्यवस्था गरेको हो। तिलोत्तमा नगरपालिकाले सीमित स्रोत र साधन, जनशक्ति र बजेटको उच्चतम प्रयोग गरी समृद्ध नगरपालिका निर्माणमा अगाडि बढिरहेको छ।
तिलोत्तमा नगरपालिकालाई एउटा मानवताको सहरको रूपमा हामी विकास गर्न चाहन्छौँ।
कि यहाँ कोही पनि मानिस अल्पत्र रूपमा सडकमा बस्न नपरोस् र अर्को कुरा भौतिक पूर्वाधार सँगसँगै मानवीय विकासको पनि हामीले विकास गर्न चाहन्छौँ र सबै पक्षलाई समेटेर यो नगरपालिकालाई एउटा फरक ढङ्गले चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ। र यहाँका मानिसहरू असाध्यै अनुशासित छन्, असाध्यै सुसूचित छन् भन्ने हिसाबले पनि एउटा मानवताको विकासलाई हामी अगाडि बढाइराखेका छौँ।
नगरपालिकाले बजेटलाई बढीभन्दा बढी कार्यान्वयन र नागरिक मैत्री बनाएको छ।
पूर्वाधार विकासतर्फ नगरपालिकाको आफ्नै परियोजना बैङ्क छ। नगरपालिकाले आफ्नो परियोजना बैङ्कमा रहेका योजनाहरूमा मात्र लगानी गर्छ। पञ्चवर्षीय योजना हामीले गत वर्ष नगरपालिकाको पञ्चवर्षीय योजना सम्पन्न गरेका थियौँ। त्यो योजनामा परेका उक्त पञ्चवर्षीय योजनामा रहेका योजनाहरूमा नगरपालिकाले बजेट विनियोजन गर्ने, परियोजना बैङ्कमा रहेका योजनाहरूमा नगरपालिकाले बजेट विनियोजन गर्ने काम गर्दै आइरहेको छ। र विशेष गरी विगत 2 वर्षदेखि नगरपालिकाले आयोजनाहरूको प्राथमिकरण गर्दै आइरहेको छ। त्यसमा पनि स्वर्णिम आयोजना, नगर स्तरीय प्राथमिकता प्राप्त आयोजना र गौरवका आयोजनाहरू नगरपालिकाले प्रत्येक वर्ष काम गर्दै आइरहेको छ। त्यस्तै गरी सुशासन तथा संस्थागत विकासतर्फ नगरपालिकाले प्रविधि मैत्री सेवाहरू सञ्चालन गर्दै आइरहेको छ। नगरपालिकाले आफ्ना वडा कार्यालयहरूको वडा भवन निर्माण गर्ने कामलाई अगाडि बढाइरहेको छ। प्राय सबै वडा कार्यालयहरूको आफ्नै भवनहरू रहेका छन् र वडा कार्यालयहरूमा सेवा प्रवाहलाई चुस्त दुस्त बनाउनका लागि नगरपालिकाले प्रविधिको पनि अङ्गीकार गर्दै आइरहेको छ। भर्खरै मात्र नगरपालिका आइएसओ सर्टिफाइड नगरपालिका हो। वडा नम्बर 6 को कार्यालयलाई पनि आइएसओ सर्टिफाइड बनाउने काम नगरपालिकाले गरेको छ। यसको लागि सम्बन्धित वडाका जनप्रतिनिधिलाई मैले हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब वडातर्फ पनि नगरपालिकाले आइएसओ सर्टिफिकेसनका कामहरू गर्दै आइरहेको छ। हामीले अनलाइनमा आधारित सेवा प्रवाह, विशेष गरी दर्ता चलानी प्रणाली, नक्साको विद्युतीय नक्सा पास प्रणाली, स्वास्थ्यको सफ्टवेयर बेस्ड स्वास्थ्य सिस्टम, राजस्वको सफ्टवेयर बेस्ड प्रणाली, सूत्रमा इन्टिग्रेटेड भएको राजस्व प्रणाली, योजनाको छुट्टै सफ्टवेयर प्रणाली, जिन्सीमा हामीले प्याम्सको अधिकतम प्रयोग, त्यसपछि गएर हामीले यो न्यायिक समितिमा पनि सफ्टवेयर मार्फत उजुरीहरूको सङ्कलन र त्यसको व्यवस्थापन, शिक्षा पनि सफ्टवेयर बेस्ड प्रणाली र वडा कार्यालयहरूलाई पनि सफ्टवेयर बेस्ड प्रणालीको रूपमा अगाडि बढाउँदै आइरहेका छौँ।
नागरिकलाई मध्यनजर गरेर कृषिमा अनुदान, उपकरणमा अनुदान दिने जस्ता कार्यक्रम सञ्चालन गरेको छ। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइका अलावा सामाजिक समावेशीकरणका कार्यक्रमका लागि समेत बजेट छुट्याइएको छ। लक्षित वर्गको सशक्तिकरण गरी लैङ्गिक समानता र सामाजिक समावेशीकरणका कार्यक्रम तिलोत्तमा नगरपालिकाको उच्च प्राथमिकतामा परेको छ। महिला, बालबालिका, दलित, जनजाति, मुस्लिम, अपाङ्गता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धिमा नगरपालिकाले विभिन्न कार्यक्रम नै सञ्चालन गरेको छ। यसका अतिरिक्त सिपमूलक तालिम समेत लक्षित वर्गका लागि छुट्याइएको छ।
Become small triangle. It becomes small triangle. And then
हामीले कृषितर्फ हामीले यस वर्ष गहुँको बिउमा अनुदान दिएर नगरभरिका चाहिँ गहुँ कृषकहरूलाई चाहिँ हामीले अनुदानमा चाहिँ गहुँको बिउ वितरण गऱ्यौँ। करिब त्यसको लागि 40 लाख रुपियाँ करिब करिब चाहिँ त्यसको लागत रहेको थियो। त्यसै गरी नगर प्रमुख किसान कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ र त्यसबाट तरकारी खेती, फुल खेती, च्याउ खेती, मौरी पालन लगायत विविध विषयलाई चाहिँ समेटेर त्यो कार्यक्रमहरू, त्यो नगर प्रमुख किसान कार्यक्रम हामीले सञ्चालन गरियो। त्यसै गरी सिँचाइको समस्या समाधान गर्नका लागि नगरपालिकाले विभिन्न कुलो र नहरहरू चाहिँ मर्मत गर्ने र नयाँ कुलोहरू चाहिँ निर्माण गर्ने काम पनि गरेको छ र यस आर्थिक वर्षमा नगर प्रमुख सिँचाइ कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरेर त्यो क्षेत्रमा हामीले काम गरिएको छ। साथसाथै विभिन्न वडाहरूलाई विभिन्न कृषि उत्पादनका पकेट क्षेत्र पनि हामीले घोषणा गरेका छौँ। त्यही अन्तर्गत वडा नम्बर 17लाई अन्नबाली क्षेत्र, वडा नम्बर 10लाई मकै क्षेत्र, वडा नम्बर 8लाई तेलहन पकेट क्षेत्र, वडा नम्बर 6लाई दुध पकेट क्षेत्र, वडा नम्बर 11लाई च्याउ पकेट क्षेत्र, वडा नम्बर 14लाई तरकारी पकेट क्षेत्र घोषणा गरेर तत्अनुसार हामीले प्रदेश सङ्घसँगको सहकार्यमा पनि हामीले विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ र त्यहाँ हामीले जे जे विषयमा हामीले चाहिँ पकेट क्षेत्र घोषणा गऱ्यौँ सो विषयमा चाहिँ यथेष्ट रूपमा चाहिँ उत्पादनमा वृद्धि भएको हामीले पाएका पनि छौँ। त्यसै गरिकन पशुतर्फ को कुरा गर्नुपर्दा नेपालमै यो सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न स्थानीय सरकारहरूमध्ये नेपालमै सबैभन्दा पहिले सबैभन्दा चाँडै विश्वभरि एउटा यो गाईमा एउटा महामारी रोग चाहिँ को रूपमा निम्तिएको लम्पी स्किन रोग थियो। त्यो लम्पी स्किन रोगको विरुद्धमा हामीले नेपालमै सबैभन्दा पहिले हामीले यो नगरभरिका सबै दुधालु गाईहरूलाई हामीले चाहिँ त्यो निःशुल्क भ्याक्सिनेसन कार्यक्रम गरेका छौँ र अहिले भर्खरै हामीले त्यसलाई फेरि बुस्टर खोप पनि हामीले फेरि लगाइसकेका छौँ। त्यसै गरिकन पशु सेवा शाखाबाट हामीले यो पशुमा आउने बाँझोपन निवारणका लागि पनि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसै गरी विभिन्न किसिमका रोगहरूको चाहिँ खोप र औषधि वितरण पनि हामीले गरिरहेका छौँ। सुलभ भेटनरी पसल सञ्चालन गर्नका लागि हामीले प्रस्ताव आह्वान गरेका छौँ।
सबै नगरवासीको माग र आवश्यकताका आधारमा विकासलाई साकार बनाउँदै सुन्दर र समृद्ध नगरपालिका निर्माण गर्न तिलोत्तमाले योजना बैङ्क बनाएर प्राथमिकता प्राप्त र आवश्यकताका आधारमा योजना निर्माण र बजेट विनियोजन गर्दै आएको छ।
तिलोत्तमा नगरपालिकाले विभिन्न समयमा यस पालिकाको हितमा हुने नयाँ कानुनहरू निर्माण गर्दाखेरि हुन त कानुन बनाउने काम विधेयक समितिले गर्छ। विधेयक समितिले मसौदा तयार गरेपछि त्यसको जानकारीको लागि मेरो समितिमा पठाउने गर्छ र मैले त्यसलाई समितिको बैठकमा सल्लाह गरेर पेश गरेर त्यसमाथि छलफल गरेर अनि त्यसपछि त्यसको प्रतिवेदन मैले विधायन समिति अथवा कार्यपालिका बैठकमा पेश गर्नुपर्ने हुन्छ। त्यसै सोही अनुरूप हामी यस समिति कार्य गरिरहेको म जानकारी गराउन चाहन्छु।
नगरको योजनाबाट स्थानीयवासी प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। नगरपालिकाले सेवा प्रवाहलाई चुस्त र दुरुस्त बनाउन नियम, कार्यविधि, निर्देशिका र मापदण्ड निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। यसका साथै सांस्कृतिक र कुरीतिजन्य प्रथा अन्त्य गर्न लक्षित वर्ग केन्द्रित कार्यक्रमलाई निकै प्राथमिकतामा राखेको छ। महिला तथा लैङ्गिक विभेदका विषयमा मात्र होइन, अपाङ्गता, ज्येष्ठ नागरिक, बालबालिका, मुस्लिम जनजातिका लागि छुट्टा छुट्टै कार्यक्रम तय गरेको छ। यसका अलावा दलित समुदायको उत्थानका लागि सिपमूलक तथा क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरेको छ।
भौतिक विकास सँगसँगै मानवीय विकास हुनुपर्छ भनेर निरन्तर रूपमा मानवीय विकासका वकालत गरिरहेका चाहिँ छौँ। मानवीय विकासको पहिलो मेरुदण्ड भनेको शिक्षा हो, युवा युवतीमा लगानी हो भनेर त्यही अनुरूप चाहिँ हामी अगाडि बढिरहेका चाहिँ छौँ र त्यही अनुसारै हामीले आफ्नो नीति तथा कार्यक्रम बनाएर अगाडि बढिरहेका चाहिँ छौँ। शिक्षातर्फ हामीले एक विद्यालय एक सृजनशील कार्यक्रम भनेका चाहिँ छौँ। विद्यालयहरूको कन्सेप्ट अनुसार उहाँलाई प्रतिस्पर्धा गराएर विभिन्न सृजनशील कार्यक्रम गर्नका निम्ति हौसला प्रदान गर्नका निम्ति हामीले फन्डहरू प्रदान गरेका चाहिँ छौँ। त्यही अनुरूप उहाँले चाहिँ बाल साहित्य, विज्ञान प्रविधि लगायत विभिन्न कार्यक्रमहरू गर्दै सयौँ विद्यार्थीलाई चाहिँ जोड्न सफल हुनुभएको चाहिँ छ। हामीले हाम्रो विद्यार्थीहरूलाई च्यालेन्ज फन्डका माध्यमबाट उहाँहरूभित्र रहेका अन्तर क्षमतालाई बाहिर ल्याउनका निम्ति भनेर हामीले उहाँहरूलाई चाहिँ च्यालेन्ज फन्ड दिएका चाहिँ छौँ। उहाँले सोचदेखि कार्यान्वयनसम्म भनेर हामीले यो च्यालेन्ज फन्ड गर्न सफल भएका चाहिँ छौँ भने तिलोत्तमामा केन्द्रित भएर कसैले थेसिस लेख्नुहुन्छ भने उहाँलाई हामी थेसिस आर्थिक सहयोग गर्न गरेका चाहिँ छौँ। विद्यार्थीलाई आय आर्जनसित जोड्नुपर्छ भनेर हामीले तिलोत्तमा नगरपालिकाबाट पढ्दै कमाउँदै भन्ने कार्यक्रमका माध्यमबाट अगाडि बढिरहेका चाहिँ छौँ भने विश्व मार्केटमा बिक्नुपर्छ, विश्व मार्केट अनुसारको चाहिँ शिक्षा पाउनुपर्छ भनेर हामीले स्काउट होइन स्टिम कार्यक्रम हामीले चाहिँ सञ्चालन गरेका चाहिँ छौँ। हामीले विशेष साइन्स र म्याथ पढ्ने टिचरहरूलाई समय सान्दर्भिक अनुसारका हामीले तालिमहरू प्रदान गरेका चाहिँ छौँ भने हामीले जब कक्षा 12 मा गइसके पछाडि विद्यार्थीहरू कति पढ्नुहुन्छ भन्दाखेरि उहाँले कक्षा 12 भन्दा माथि सपना नदेखेको भएको कारणले गर्दाखेरि पहिलो वर्ष नै हामीसित 2 वर्ष 2 महिना 1.5 महिना मात्र चाहिँ थियो नीति बनाउनलाई, तर हामीले त्यति बेला करियर गाइडेन्स भनेर हामीले प्रोग्राम लिएका चाहिँ छौँ। प्रत्येक वर्ष कक्षा 10 मा बालबालिका पुगिसके पछाडि हामीले विज्ञहरूलाई हायर गरेर पहिलो सत्रमै पहिलो महिनामै हामीले कक्षा 12 भन्दा माथि क्लास चाहिँ छ, यसरी स्कलरसिप पाउन सकिन्छ, हामीहरू यसरी पढ्नुपर्छ भनेर हामीहरू त्यो अनुसारको करियर गाइडेन्स माध्यमबाट चाहिँ प्रत्येक वर्ष 3000 देखि 3500 विद्यार्थीलाई हामीले चाहिँ काउन्सिल गर्न सफल भएका चाहिँ छौँ भने हामीले नगर प्रमुख, हाम्रो प्रशासकीय प्रमुख, उपमेयरज्यूहरू लगाएर हामीले विभिन्न छलफल विद्यार्थीहरूको माझमा हामीले चलाउँदै आइरहेका चाहिँ छौँ।
सामाजिक क्षेत्रसँगै नगरपालिकाले भौतिक संरचनाको निर्माण गर्दा सम्भव भएसम्म महिला, बालबालिका, अपाङ्ग मैत्री बनाउने काम गरेको छ। लैङ्गिक हिंसा, जातीय विभेद, छुवाछुत जस्ता कुप्रथा कुरीति अन्त्यका लागि समेत योजनाबद्ध रूपमा अगाडि बढेको छ। आर्थिक रूपले विपन्न, असहाय एवं अशक्त व्यक्तिहरूलाई लक्षित गरी कार्यक्रम सञ्चालन गरिएको छ। खेलकुद, पूर्वाधार विकास निर्माण तथा खेल क्षेत्र प्रवर्धनका कार्यक्रमलाई नगरपालिकाले उत्तिकै प्राथमिकतामा राखेको छ।
सिङ्गो तिलोत्तमामा नीति तथा कार्यक्रमहरू बनाउँदाखेरि हामीले सुशासनलाई पनि मध्यनजर गरेर विभिन्न कार्यक्रमहरू आयोजना गरेका हुन्छौँ। त्यसले प्रत्यक्ष रूपमा जनतालाई कसरी लक्षित गरेर राम्रा कार्यक्रमहरू दिन सकिन्छ, सेवा सुविधा, त्यसपछि त्यो सेवा सुविधाको छिटो पहुँच, सेवा सुविधाबाट उहाँहरूले चाहिँ आफ्नो काम, उहाँहरूले लिन सक्ने कामहरू, लिनुपर्ने कामहरू त्यसलाई प्रत्यक्ष रूपमा हामीले कसरी छिटो छरितो गर्न सकिन्छ र उहाँ चाहिँ यो समाजमा हरेक किसिमका कामहरूमा उहाँहरूलाई पहुँच गराउन सकिन्छ भन्ने कुरामा हामी चाहिँ पूर्ण रूपमा चाहिँ ध्यान दिएका छौँ। र सुशासन आफैमा शब्दमै एउटा शासन, राम्रो शासन भन्ने कुरा हो। तसर्थ हामीले त्यो सुशासनको निम्ति विभिन्न चरणमा विभिन्न कार्यक्रमहरूमा हामीले ध्यान दिएर कार्यक्रम गर्न खोजिरहेछौँ। वडामा हामीले जस्तै व्यक्तिको सुरक्षाका कुराहरूमा कसरी त्यो पनि एउटा राम्रो सुरक्षा दिन सकिन्छ, त्यो पनि सुशासन नै हो। त्यसका निम्ति तिलोत्तमा वडा नम्बर 5 मा हामीले विभिन्न चोक चौराहरूमा, चोक चोकमा हामीले चाहिँ यो फ्ल्याक्स मिररहरू राख्ने, कर्नरहरू मिलाउने, अनि त्यसपछि अब कसरी अन्य सुविधाहरू दिन सकिन्छ भनेर हामीले विभिन्न कार्यक्रमहरू आयोजना गरेका छौँ। र हामीले मुख्यतया व्यक्तिलाई लक्षित अथवा चाहिँ समाजलाई लक्षित गर्दै गर्दा एउटा सुशासनको अनुभूति दिलाउनका लागि हामीले अहिले पूर्ण रूपमा कम्प्युटराइज सिस्टम, अनलाइन सिस्टमबाट पनि सबै सेवाहरू दिन सक्ने तर्फ हामी लक्षित छौँ र कार्य योजनाहरू बनाएर अगाडि बढिरहेका छौँ। त्यसै अन्तर्गत हामीले मुख्य कुरा अब हामीले जनतालाई नै सुविधा दिने हो, कसरी हुन्छ, हामीले चाहिँ जुन जनताले दिएको म्यान्डेट छ त्यसलाई चाहिँ हामीले तयार गरेर अगाडि बढ्ने क्रममा हामीले सुशासनयुक्त चाहिँ सिङ्गो तिलोत्तमा बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चाहिँ पहिचानको रूपमा चाहिँ अगाडि बढाउने हामी पूर्ण रूपमा लागेका छौँ।
नगरपालिकाभित्रका सडकहरूको स्तर उन्नति गरी सडकलाई सुविधा सम्पन्न बनाइएको छ। प्रदेश सङ्घीय सरकारसँग समन्वय र सहकार्य गरी सडक निर्माणका लागि दीर्घकालीन योजना बनाई कार्यान्वयन थालिएको छ। तिलोत्तमा नगरपालिकाले ग्रामीण भेगको यातायात पूर्वाधार सुधार गर्न एक वडा 1 किलोमिटर सडक कालोपत्रे अभियानलाई तीव्र रूपमा अघि बढाएको छ। नगर क्षेत्रका 17वटै वडामा कम्तीमा 1 किलोमिटर कच्ची सडकलाई कालोपत्रे गर्ने दीर्घकालीन योजना अन्तर्गत निर्माण कार्यले तीव्रता पाइरहेको छ।
1 किलोमिटर बाटो गौरवको योजना अनुसार तिलोत्तमा नगरपालिकाले 17वटै वार्डमा 1-1 करोड रुपियाँ विनियोजित गरेर 17वटै वार्डमा काम भएर अन्तिम चरणमा आएको छ र साथसाथमा केन्द्र सरकारबाट आएका योजनाहरू र प्रदेश सरकारबाट आएका योजनाहरू, ठुला बाटाहरू, सहरी विकास अन्तर्गतका पूर्वाधार विकास, पूर्वाधार मन्त्रालयबाट भएका कामहरू, ठुला सडकहरू पनि अन्तिम चरणमा कतिपय सबै सकिएर आइसकेका छन् भने कतिपय तिलोत्तमामा थुप्रै थुप्रै वार्डमा त्यस्ता योजनाहरू चलेका छन् र अन्तिम चरणमा गएको छ। र वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्कले चाहिँ सञ्चालन गरेको केही मात्र कामहरू अझै बाँकी छन्, थुप्रै कामहरू। र अहिले कम्तीमा सञ्चालन हुने मङ्गलापुर कन्ची बजारको बाटोहरू अगाडि बढिरहेको छ। त्यसै गरी एडिबीको बाटोको पनि मङ्गला डाइभर टोलदेखि शिवपुर सुखौरासम्मको बाटोको टेन्डर खुलेर अगाडि बढिसकेको छ। यो प्रक्रिया अब आउने आर्थिक वर्षबाट कामहरू हुँदैछ तिलोत्तमामा। यसरी चाहिँ समृद्ध तिलोत्तमा, भौतिक रूपले सम्पन्न तिलोत्तमा भनेर अगाडि बढिरहेको छ।
खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने कार्यलाई प्राथमिकतामा राखिएको छ। कृषि कार्यक्रम मार्फत साना सिँचाइ, थोपा सिँचाइका लागि अनुदान दिइएको छ। कृषिलाई पहिलो प्राथमिकतामा राखी कृषि आधुनिकीकरण र व्यवसायीकरण गर्दै कृषिमा आत्मनिर्भर बनाउने अभियानलाई अगाडि बढाइएको छ। अनुदानमा गहुँ, मकै, तरकारीको बिउ वितरण, बिरुवा, घाँसका बिउ, साना सिँचाइ, फुलखेती, व्यावसायिक तरकारी खेती, बाली तथा पशु बिमा र तिलोत्तमा नगर प्रमुख किसान कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। नगरपालिकालाई स्वच्छ, सफा, हराभरा तथा वातावरण मैत्री बनाउन प्राथमिकता गरिएको कामले नगरको देखिने गरी परिणाम दिएको छ।
तिलोत्तमा नगरपालिका विकास, निर्माण, समृद्धि, सुशासन र सेवा प्रवाहमा अगाडि बढिरहेको छ। यतिले मात्रै तिलोत्तमा नगरपालिकाको समग्र विकासको अवधारणालाई न्याय गर्न सकिँदैन भन्ने कुरा तिलोत्तमा नगरपालिकाले बुझेको छ। तिलोत्तमा नगरपालिकाले भौतिक पूर्वाधारमा मात्र होइन, मानवीय विकासका क्षेत्रमा पनि विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सारिरहेको छ। हामीले वार्षिक नीति कार्यक्रम बजेट मार्फत पनि मानवीयताको सहर बनाउनको लागि केही असल अभ्यासहरू हामीले अगाडि बढाएका छौँ। त्यसमध्येमा तिलोत्तमा नगरपालिकाभित्र हामीले उद्यमशील नगर बनाउनको लागि र उद्यमशील नगरभित्र यहाँ रोजगारी सिर्जना गर्ने, आय आर्जन बढाउने र सबै नागरिकको जिन्दगीमा खुसी ल्याउनको लागि एउटा तालिमहरूको, ज्ञानको, सिपको, आय आर्जनका कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। यसबाट थुप्रै युवा युवती, दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूले यसबाट ठुलो लाभ लिनुभएको छ र आफ्नो जीवनमा परिवर्तन गर्नुभएको छ। दोस्रो अर्को महत्त्वपूर्ण कुरा नगरपालिकाले अगाडि सारेको छ कि यो नगरपालिकालाई समानता, न्याय र अधिकारको लागि मानव मर्यादाको नगरपालिका निर्माण गर्नको लागि तिलोत्तमा दलित ज्ञान उत्सव कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। यो ज्ञान उत्सव कार्यक्रम मार्फत तिलोत्तमा नगरपालिकामा सबै मान्छेका बीचमा समानता भएको नगर, सबै मान्छेका बीचमा हार्दिकता भएको नगर, सबै मानिसहरूका बीचमा समन्वय भएको नगर, अर्थात् सबै मान्छेहरूको बराबरी सराबरी अधिकार स्थापित भएको नगर निर्माण गर्नको लागि ज्ञान उत्सव मार्फत दलित समुदायलाई राज्यको मूल प्रवाहमा जोड्ने र उहाँहरूको अधिकार, न्याय र अवसरलाई न्यायोचित रूपमा नगरपालिकाले सम्बोधन गर्ने गरेर अर्को महत्त्वपूर्ण कार्यक्रम तिलोत्तमा नगरपालिकाले अगाडि सारेको छ।
हरियाली प्रवर्धनका लागि वृक्षारोपण, वन, वातावरण तथा विपद व्यवस्थापनमा पनि नगरपालिकाले योजना निर्माण गरी नतिजामुखी कार्य गरेको छ। 17वटा वडा रहेको तिलोत्तमा नगरपालिकाले सन्तुलित विकासलाई ध्यान दिँदै योजना अघि सारेको छ। 17वटै वडामा सामाजिक कुसंस्कार विरुद्ध सचेतना, पूर्वाधार विकास, खानेपानी, सिँचाइ, कृषि, शिक्षा र स्वास्थ्य जस्ता कार्यक्रममा बजेट छुट्याइएको छ। वडा तथा टोल स्तरीय जनताको सहभागिता जुट्ने गरी टोल विकास समितिको परिचालन गरिएको छ।
हाम्रोमा के प्रवृत्ति छ भने अलिकति जनताले पाउनुपर्ने सेवा चाहिँ कतैबाट पनि फोन सोर्स नआइकन उसले पाउने र उसले पाउने अधिकार चाहिँ सरल रूपमा पाइदियोस् भन्ने सबैको धारणा हुने हुँदा आगामी दिनमा अझै पनि हामीले केही सुधार्न पर्ने कामहरू छन्, हामीले त्यसलाई पनि सुधारेर जानेछौँ र हरेक क्षेत्रमा रहेर अनि ओडामा पनि हरेक म 11 नम्बर ओडाको जनप्रतिनिधि भएर ओडाको हरेक कार्यक्रमहरूमा पनि सहभागी हुने, त्यहाँका दिदीबहिनीहरूलाई पनि हरेक क्षेत्रमा अब्बल गराउने र अहिले चाहिँ हिजोभन्दा अलिकति जनताहरू चाहिँ हाम्रा नगरपालिकाको विषयमा बोल्नेदेखि लिएर यहाँका हाम्रा सूचना प्रवाहलाई, यहाँका हाम्रा कार्यक्रमहरूलाई चासोको रूपमा लिने र हरेक कुराहरू अहिले त के छ भने सामाजिक सञ्जालमा बढी प्रयोग हुने हुँदा नि हामीले अब यो गरेन भनेर जनताले चाहिँ हामीले यो नगरेको कुरालाई गर्यो भनेर भन्ने अवस्था पनि छैन, किनभने यो सामाजिक सञ्जालमा अहिलेको जनता भनेको आइटीमा एकदम पर्याप्त मात्रामा जानकार भएको हुँदाखेरि अहिले हरेक क्षेत्रमा चाहिँ कामहरू भइरहेछ र IT बेसमा जाँदाखेरि नै कार्यक्रमहरू राम्रो भएको हुँदा मेरो शाखामा रहेर मैले चाहिँ गर्न सक्ने कामहरू गरेको छु र आगामी दिनमा अझै यसलाई तिलोत्तमा नगरपालिकालाई IT क्षेत्रबाट हाम्रो जनताले पाउने सेवा सुविधामा कसरी अझै अब्बल बनाउन सकिन्छ भन्ने विषयलाई लिएर अघि बढ्नेछु।
विगतदेखि नै पश्चिम नेपालको व्यापारिक केन्द्र तथा नेपालको पूर्व पश्चिम लोकमार्गको बीच भागमा रहेको तिलोत्तमा बेलैया भन्सार नाकाबाट सुरु हुने सिद्धार्थ राजमार्गको प्रवेशद्वारका रूपमा रहेको छ। बुटोल भैरहवामा बढ्दै गइरहेका व्यापार विस्तारले अहिले तिलोत्तमा नगरपालिकालाई ढाक्दै गइरहेको छ।
अहिलेको लेखा समितिको पालिका स्तरमा लेखा समितिको जिम्मेवारी भन्ने कुराकानी अरू सङ्घ संस्थामा जस्तो यो नगरपालिका पालिकामा हुँदो रहेछ। अरू सङ्घ संस्थामा चाहिँ लेखा परीक्षण गर्ने, लेखा समितिले सम्पूर्ण बिल भरपाई हेर्ने, सम्पूर्ण कारोबार हेर्ने र प्रत्येक बिलहरूलाई रुजु गर्ने यस्तो हुन्छ भनेदेखि नगरपालिका पालिका गाउँपालिकाहरूमा चाहिँ लेखा समितिले चाहिँ प्रत्येक बिल भरपाईहरू हेर्ने त्यो हुँदो रहेनछ र हामी यति मात्र गर्छौँ। हामी महालेखा परीक्षकबाट आएका बेरुजुलाई हामी यसलाई चाहिँ फर्स्युट गर्नलाई नगरपालिकामा पेस गर्ने, त्यसलाई हेर्ने, छलफल गराउने र त्यसलाई पेस गर्ने र पारित गर्ने बेरुजु सम्बन्धी कुरोमा हाम्रो विशेष महत्त्वपूर्ण काम यो हुँदो रहेछ। हामी यसअनुसार लागि परेका छौँ भने आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण र महालेखा परीक्षणले नगरपालिकाभित्रमा भएका सम्पूर्ण भए गरिएका सम्पूर्ण कुराहरूलाई उहाँहरूले यथार्थ चित्रण बाहिर लिएर आउनुहुन्छ र त्यहाँ भएका कमी कमजोरी, त्यहाँ देखिएका बेरुजुहरूलाई अब लेखा समितिमा लिएर आउनुहुन्छ। लेखा समितिबाट त्यसलाई पारित गरेर हामी चाहिँ नगरसभामा लगेर नगरसभाबाट पारित गर्दै बेरुजु फर्स्योट गर्दै हाम्रो नीति तथा कार्यक्रमहरू पारित गर्दै गइरहेका छौँ र यो नित्य चलिरहेको छ र आगामी दिनमा पनि हामी यसै अनुसार चल्ने हामी योजना बनाएका छौँ।
नगरपालिकाको मध्यभागमा बेलहिया सिद्धार्थनगर बुटोल 6 लेन सडक हुनु, 20 देखि 30 किलोमिटरको दूरीमा गौतम बुद्ध जन्मस्थल लुम्बिनी, तिलौराकोट, देवदह अवस्थित हुनु, अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल भारतसँगको नाका नजिक हुनु र प्रदेशको आर्थिक केन्द्र बुटोलको आडैमा हुनुले तिलोत्तमामा आर्थिक विकासको सम्भावनालाई थप बल पुगेको छ। लुम्बिनी आउने पर्यटकहरूलाई तिलोत्तमामा ल्याएर पर्यटन प्रवर्धन गर्दै नगरपालिकालाई सुन्दर नगरी र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने कामको थालनी सुरु भएको छ। नगरपालिकामा कर्मचारी र जनप्रतिनिधिबीच निकै सुमधुर सम्बन्ध छ। कर्मचारी जनप्रतिनिधिको संयुक्त प्रयासले नै नगरपालिकालाई विकासको मोडलका रूपमा अघि बढाउने प्रयत्न सफलतापूर्वक उन्मुख भएको देख्न सकिन्छ।